नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। सिक्किम एकाडेमीले विशेष गरी 2024 देखि सिक्किम एकाडेमी पुरस्कार प्रदान गर्दै आएको छ र विशेष गरी गत वर्ष 2024 मा चित्रकार सेवन राईलाई यो पुरस्कार प्रदान गरेको थियो भने यस वर्ष शिल्पकार भरत राईलाई यो पुरस्कार प्रदान गरिएको छ र विशेष गरी सिक्किम एकाडेमीले धेरै 2002 मा यो इस्टाब्लिस भए तापनि यस प्रकारको जुन पुरस्कार प्रदान गरिने कार्यक्रम थालनी गरिएको थिएन।
भरत राईज्यू।
2024 देखि यो कार्यक्रम थालनी गरेको छ र धेरै आजको दिन विभिन्न किताबहरू पनि विमोचन भएको छ। विशेष गरी मुख्यमन्त्री पीएस तामाङको उपस्थितिमा यो कार्यक्रम सम्पन्न भएको छ सम्मान भवनमा। र अहिले हामीसँग हुनुहुन्छ सिक्किम एकाडेमीका अध्यक्ष एसआर सुब्बा सर। हामी उहाँसँग कुराकानी गर्नेछौँ। सर, तपाईँलाई स्वागत छ। र जुन अवार्ड फङ्सन आज सम्पन्न भयो र धेरै कुराहरू पनि उठ्यो है, सिक्किम एकाडेमीले के गर्नुपर्ने, के कुरा गर्न बाँकी छ, कति कुराहरू अधुरो रहेको कुराहरू पनि उठ्यो र हामीलाई जानकारी भएअनुसार यो तपाईँ एज अ प्रेसिडेन्टको तपाईँको दोस्रो कार्यकालको अन्ततिर है यो कार्यक्रम पनि भएको छ।
हजुर नमस्कार। ज्यू ज्यू ज्यू
के भन्न चाहनुहुन्छ र यस्ता सम्मान कार्यक्रमले, किनभने थुप्रो सङ्गठनहरू छन्, थुप्रो बोर्डहरू छ है, जस्तै सिक्किम सरकारकै एउटा बोर्ड पनि जुन चाहिँ छ भनेर अघि मुख्यमन्त्रीले जानकारी गराउनु भएको छ र उहाँहरूको पनि यो रेस्पोन्सिबिलिटी हुन्छ र तपाईँहरूले यस कार्यलाई अगाडि बढाउनु भएको छ, के भन्न चाहनुहुन्छ?
ज्यू भन्नुभयो अघिले भन्नु। धन्यवाद म्याडम। सिक्किम क्रोनिकलको तपाईँ प्रतिनिधि अनि विशेष गरी नारी प्रतिनिधि भएकोले गर्दा तपाईँलाई हार्दिक स्वागत छ अनि नमस्कार पनि। र सिक्किम एकाडेमीले चाहिँ विशेष गरी के सोच राखेको छ भने माथिको त माथि भइहाले, तलकोलाई उचाल्नुपर्छ भन्ने एउटा सोच हो। अर्को सिक्किम एकाडेमीले देखेको चाहिँ के छ भनेदेखि हामी धेरै विकसित भइसक्यौँ अनि विकासको नाममा हामी धेरै आधुनिक भइसक्यौँ। हामीले हाम्रो आफ्नोपन पनि बिर्सिसक्यौँ। आफ्नो आफ्नो के हो अनि आफू को हो त्यो पनि हामीले बिर्सिसक्यौँ। र हामीले आफू को हो त्यो बिर्सिनु हुँदैन, आफ्नो के हो त्यो बिर्सिनु हुँदैन भन्ने सोच राखेर सिक्किम एकाडेमीले अहिले हामीले यो कदम चाल्दैछौँ। र यसपालिको यो विशेष गरी सिक्किम एकाडेमी पुरस्कारको विषयमा बोल्नु पर्दा पनि के हुन्छ भनेदेखि भाषा, साहित्य, सङ्गीत, कलामा त प्राय नै पुरस्कारहरू प्रदान गरिरहेको छ। अघि मुख्यमन्त्री महोदयले भन्नुभयो जस्तो अरू अरू संस्थानले पनि भाषा साहित्यमा त पुरस्कारहरू दिइराखेकै छ। तर यी विशेष गरी हाम्रा शिल्पीहरू, शिल्पी भन्नाले पनि एकदमै पारम्परिक शिल्पीहरू चाहिँ अनदेखा भएर बसेका छन्। उहाँहरूलाई अब कुहिरोले मात्र होइन, बादलले छोपेर राखेको छ। कुहिरोले भए त अलिक अलिअलि देखिन्थ्यो होला, बादलले नै छोपेर गर्दाखेरि देखिँदैन। त्यसले गर्दाखेरि चाहिँ होइन, यी हाम्रा पारम्परिक शिल्पकारहरूलाई हामीले उजागर गर्नुपर्छ र हाम्रो युवा पिँढीलाई हाम्रो पारम्परिक सामग्रीहरू के हो, हिजोको दिनमा हाम्रा पुर्खाहरू कसरी बाँचे, कस्तो प्रकारले जीविका निर्वाह गरे, त्यो कुराहरू हाम्रो युवा पिँढीलाई देखाउनुपर्छ। जस्तो पेचा, पेचा यति साह्रो वैज्ञानिक छ, त्यसको बुन्ने तरिका अनि त्यसको सामग्री जस्तो चोया, कसरी चोया काट्नुपर्ने, त्यो चोयालाई कसरी ट्रिटमेन्ट गर्नुपर्ने, अनि कुन चाहिँ बाँसको चोया चाहिँ पेचा हुनसक्छ र अरूको हुन सक्दैन, अनि त्यो पेचालाई चाहिँ कसरी बुन्दाखेरि चाहिँ त्यसमा इलास्टिसिटी हुन्छ, चेप्टाउँदा चेप्टिने, छोड्दाखेरि उठ्ने, त्यस्तो हुन्छ। यो सबै यस्तो वैज्ञानिक तत्त्वहरू, वैज्ञानिक तथ्यहरू त्यति बेलाका हाम्रा पुर्खाहरूले कसरी पत्ता लगाए र सिके र यस्ता चिजहरू बनाएर आफ्नो दैनिकीमा प्रयोगहरू गरे, त्यो कुरोहरू चाहिँ हामीले युवा पिँढीलाई उहाँहरूले आफ्नो समयमा ती सामग्रीहरू युज गर्नु, प्रयोगमा ल्याउन् नल्याउन् त्यो अर्को कुरो हो, तर कमसेकम हाम्रो पुर्खाहरूले यस्तो सामग्रीहरू चलाउँथे, घरेलु सामग्रीहरू चलाउँथे भन्ने त हामी जानकारी दिइराखौँ न भनेर हामीले यसपालि पारम्परिक सामग्रीहरू, घरेलु सामग्रीहरू बनाउने मान्छे, त्यस्तो शिल्पीहरू खोज्दै गयौँ। त्यसमा पनि हामीले विशेष गरी यो बाँसको चोयाबाट बनिने ब्याम्बो क्राफ्ट, त्यसमा चाहिँ हामीले प्राथमिकता दिउँ। त्यो किनभने अघि मैले मेरो सम्बोधनमा पनि भने, बाँसको काम गर्न चाहिँ अलिकति जोखिम पनि छ, गाह्रो पनि छ। त्यो बाँस काट्नमा पानी परिरहेको छ भने पनि, झरी परिरहेको छ भने पनि बाँसघारीमा गएर बाँस काट्नु पर्यो, बाँस चिन्नु पर्यो, कुन चाहिँ बाँस काटेर ल्याउँदाखेरि र कुन चाहिँ बाँसबाट चोया काट्दाखेरि चाहिँ त्यो सामग्री बन्न सक्छ, त्यो चिन्नु पर्यो। त्यो एउटा कला हो, त्यो एउटा सिद्धि हो, त्यो कलाको नि सिद्धि हो।
सर, यो पुर्खाले चलाएको यो जुन चाहिँ एउटा जगेरा गर्ने कदम है, यो सिक्किम एकाडेमीले गरेको छ र विशेष गरी 2002मा यो सङ्गठन खोलिएर अब जुन अहिले 2 सालदेखि यो एवार्ड दिने फङ्सन जुन सुरु भएको छ, तपाईँलाई के लाग्छ? तपाईँ त्यहाँ 2 टर्म है एज अ प्रेसिडेन्ट तपाईँ त्यहाँ बस्नुभयो, पहिला यो कार्यहरू गर्न नसकेको अवस्थाहरू के थियो? किनभने दुईवटा हुन्छ नि त, एउटा कतिवटा कमी कमजोरीले नभएको हुन्छ र कतिवटा इच्छा नभएको हुन्छ नि त। के पाउनुभयो तपाईँले त्यो इच्छा या कमी कमजोरी कस्तो प्रकारले र अहिले आएर जुन तरिकाले सुरु भएको छ, अब यसलाई कतिको निरन्तरता दिनु अझै आवश्यकता छ जस्तो लाग्छ तपाईँलाई?
यो अब इच्छा नभएको भन्न सकिँदैन। सबै विज्ञ मानिसहरू, विज्ञ महानुभावहरू, एकदमै अनुभवी व्यक्तिहरू नै सिक्किम एकाडेमीको अगुवाई गर्न आउँछन्। सरकारले पनि त्यस्तै विज्ञ व्यक्तिहरूलाई नै चुनेर सिक्किम एकाडेमीमा पठाउने गरेको छ। त्यसले गर्दाखेरि इच्छा नभएको त भन्न मिल्दैन होला, तर उहाँहरूको समयमा बाध्यता नै थियो भन्न सकिन्छ, किनभने वार्षिक अनुदान एकदमै कम्ती थियो। अब 20 लाख रुपियाँ पाउँथ्यो, अब हिजो अस्ति 2023सम्म 20 लाख मात्रै पाउँथ्यो। अब 20 लाखले अहिलेको महँगाइमा अब त्यहाँको कर्मचारीहरूको वेतन दिनुपर्ने, अफिसको सञ्चालन गर्नुपर्ने, गाडीको रिपेयर कामहरू गर्नुपर्ने र अरू धेरै काम गर्नुपर्ने र पैसा पुग्दैन थियो, कम हुन्थ्यो। त्यसले गर्दाखेरि त्यो समयमा विगतका अब सिक्किम एकाडेमीका टिमले सोचे जस्तो काम गर्न सकेनन् र सिक्किम एकाडेमीको अहोभाग्य भन्नु 2019देखि चाहिँ सरकार परिवर्तन भएर एकदमै कलाप्रेमी, साहित्यप्रेमी, भाषाप्रेमी र तलकोलाई चाहिँ माथि उठाउनुपर्छ भन्ने सोच विचार भएको सरकार आएको हुनाले गर्दाखेरि सिक्किम एकाडेमीको जो बिन्ती पत्र पनि सुनाइ भयो। 2023 सालमा मुख्यमन्त्री महोदयसँग हामी बसेर आफ्नो एकाडेमीको कतिवटा समस्याहरू बारेमा कुरा हुँदाखेरि विशेष गरी यही तिनवटा मुद्दाहरू थियो। एउटा वार्षिक अनुदान एकदमै कम्ती भयो भन्ने, अर्को त्यहाँका कर्मचारीहरू अहिलेसम्म अस्थायी छन्, अब 20-22 वर्षसम्म काम गरिसक्यो मस्टरोलमा, तर अझै पनि रेगुलर भएको छैन, स्थायी भएको छैन। अर्को सिक्किम एकाडेमी भवन बनिएको छैन अहिलेसम्म र सिक्किम एकाडेमीको चाहिँ आफ्नै निजी भवन हुनुपर्छ ताकि एउटा इज्जतको कुरा हुन्छ, इज्जत पाइन्छ भन्ने कुराहरूको यो दुई तिनवटा मुद्दाहरू लिएर 2023मा हामीले कुरा गर्दाखेरि त्यहाँदेखि चाहिँ सिक्किम सरकारले यो समस्याहरूमाथि अलिक ध्यान दिनु थाल्नु भएर 2023-24, 24-25को दुई आर्थिक वर्षको हाम्रो बजेट पनि, हाम्रो आर्थिक अनुदान राशि पनि कहाँ 20 लाखदेखि 80 लाख भयो। त्यसले गर्दाखेरि यो 2-4 वर्षमा अब मेरो कार्यकाल 6 वर्षको भयो जम्मा, त्यसमा 2 वर्ष त कोभिडले गर्दा काम गर्न सकिएन र 4 वर्ष चाहिँ काम गर्न पाइयो। 4 वर्षमा त्यो आर्थिक अनुदान राशि पनि राम्रो भएकोले गर्दा धेरै काम गर्न सकियो र त्यो काम कति के काम गर्न सकियो त्यसको सानो एउटा अघि पनि मैले भने पुस्तिका तयार गरेको छ, त्यो सबै हितैषीहरूको हातमा पुर्याउने हामीले कोसिस गरेका छौँ। सबैले पढुन् र जानकारी पाउन् भन्ने कुराले हामीले सबैलाई बाँडेका छौँ।
सर, तपाईँको अब यो अन्तिम अब अहिले यो टर्मको है अब सकिन आँटेको छ भन्ने हामीले जानकारी पाएका छौँ। के भन्न चाहनुहुन्छ अब सिक्किम एकाडेमीले अगाडिमा कस्तो प्रकारको काम गरोस् भन्न चाहनुहुन्छ, कस्तो कस्तो हेर्न चाहनुहुन्छ तपाईँ एउटा साहित्यप्रेमी, साहित्यकार र एउटा एकाडेमीको अध्यक्षको नातामा?
यसमा चाहिँ म के भन्न चाहन्छु भने भाषा साहित्यमा त काम भइरहेको छ, विशेष गरी कलामा अब आउने जति पनि पदाधिकारीहरू आउँछन् सिक्किम एकाडेमीका, अब हाम्रो कार्यकाल त यो 19 डिसेम्बरदेखि सिद्धिन्छ। त्यस हाम्रो पछि जति पनि पदाधिकारीहरू आउँछन् सिक्किम एकाडेमीमा, उहाँहरूले एउटा यो हाम्रो पारम्परिक हस्तकलामा अलिक ध्यान दिउन् भन्ने मेरो उहाँहरूलाई सुझाव हो। अर्को यो Role and Contribution of Indian Nepali and Nepali Speaking People in Making Modern India भन्ने पुस्तक चाहिँ अझै उहाँहरूले कहाँसम्म सक्नुहुन्छ, उहाँहरूले यो पुस्तक चाहिँ प्रकाशन गरिरहेको राम्रो लाग्यो। किनभने अघि मैले मेरो सम्बोधनमा भने जस्तो अझै पनि हामी भारतीय हौँ, भारतीय नेपाली हौँ भनेर हामीले हाम्रो देशवासीलाई हामीले विश्वास दिलाउनै सकेका छैनौँ। त्यसले गर्दाखेरि मैले देखेको यो पुस्तक मार्फत चाहिँ हामीले उहाँहरूलाई विश्वास दिलाउनुपर्छ कि हामी भारतीय नै हौँ अनि भारत निर्माणमा हाम्रो जति तपाईँहरूको योगदान छ उति नै हाम्रो पनि योगदान छ भन्ने कुरा चाहिँ उहाँहरूलाई पनि बताउनुपर्छ। र त्यो पुस्तक चाहिँ फेरि सबै लाइब्रेरीमा, प्रमुख लाइब्रेरीहरू जस्तो हामीले हाम्रो कार्यकालमा पार्लियामेन्टमा पनि यो पुस्तक पुर्याएका छौँ। हामीले यो Role and Contribution of Indian Nepali भन्ने किताब हामीले पार्लियामेन्टमा पनि पुर्याएका छौँ, नेसनल आर्काइभमा पनि पुर्याएको छौँ, नेसनल लाइब्रेरीमा पनि पुर्याएका छौँ, नेसनल बुक ट्रस्ट अफ इन्डियामा पनि पुर्याएको छौँ। सबै पुर्याउनु पर्ने इम्पोर्टेन्ट जग्गातिर हामीले पुर्याएका छौँ र विशेष गरी पार्लियामेन्टमा चाहिँ हाम्रो यो किताब पुग्नुपर्छ। किनभने नीति निर्धारण भन्ने त पार्लियामेन्टमा हुन्छ र पार्लियामेन्टका सांसदहरूले, पार्लियामेन्टेरियनहरूले यो किताब पढ्नुपर्छ र त्यही मुताबिकको नीति निर्धारण हुनुपर्छ। र अब आउने पदाधिकारीलाई मेरो एउटा सुझाव छ, उहाँहरूले यो किताबलाई कहाँसम्म हुन्छ निरन्तरता दिएर अनि यी प्रमुख जग्गाहरूमा उहाँहरूले पुर्याउने कोसिस गरुन् भन्ने मेरो चाहना हो।
Thank you so much sir.
हवस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो एसआर सुब्बा, सिक्किम एकाडेमीका अध्यक्ष र उहाँको कार्यकालमा धेरै यस्तो उदाहरणीय कार्य भएको छ। यसको मिडिया मार्फत पनि धेरै कभरेजहरू भइसकेको छ र आगामी दिनमा पनि विशेष गरी जति पनि कला संस्कृतिको संरक्षण सँगसँगै जति पनि भारतीय नेपालीहरूको जति पनि कन्ट्रिब्युसन छ देशको निम्ति, देश निर्माणको निम्ति, त्यसमा पनि काम गरियोस् भन्ने उहाँको सोच रहेको उहाँले अहिले अन्तर्वार्तामा बताउनु भएको छ। र यस्तै अपडेट्स लिएर हामी तपाईँ समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।